Happy birthday to you. Happy birthday to you.
नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ तपाईँ क्या रमाइलो टिभी, साथमा छु म प्रणव। आज म तपाईँलाई नायिका मिरुना मगरको जन्मदिनको सरप्राइज पार्टीमा लिएर जाँदैछु। बिहिबार नायिका मिरुना मगरले रमाइलो टिभीको लाइभ कार्यक्रम हुँदाहुँदै केक काटिन् र त्यस्तै लाइभ कार्यक्रम सकिने बित्तिकै उनकै ब्यानरका युनिटहरूले अर्थात् उनकै युनिटका चलचित्रकर्मीहरूले उनलाई सरप्राइज बर्थडे पार्टी दिए रमाइलो टिभीकै अफिसमा। सरप्राइज भएकी नायिका मिरुना मगर एकैछिन भावुक पनि भइन्। काठमाडौँ बस्दै आइरहेकी मिरुना मगर स्थायी रूपमा भने युकेमा बसोबास गर्छिन्। उनका परिवारका सबै सदस्य युकेमा नै बस्छन्। धेरैजसो बर्थडे उनको नेपालमा नै पर्ने गर्छ र परिवार बाहेक अर्को नयाँ परिवारसँग भन्दै उनी भावुक भइन्।
तर आज यसरी यहाँहरू मेरो अब परिवारै युकेमा हुनुहुन्छ होइन, त्यही भएर मैले चाहिँ लास्ट 3 इयर्स चाहिँ बर्थडे सेलिब्रेट गर्न पाएको थिइनँ भन्नाले परिवारसँग। तर जसरी जुन मुभीमा संलग्न भयो त्यही मुभी नै एउटा परिवार भएर त्यसरी काम गर्ने मौका मिलिरहेको छ। लास्ट इयर पनि रोजमा भयो, त्योभन्दा अगाडि अर्को चलचित्रमा थियो र यो इयर साइनो टिमसँग हुन पाउँदा त्यो नै मेरो लागि सबैभन्दा ठुलो गिफ्ट हो जस्तो लागिरहेको छ। यसरी काम गर्दै जान पाउनु र यस्तो राम्रो राम्रो टिमहरूसँग काम गर्न पाउनु, यति धेरै ब्लेसिङ्स पाउनु, मैले हजुरहरू सबैले यसरी भनिदिनु भयो होइन, ब्लेसिङ्स दिनुभयो, हजुरहरूको आशीर्वाद मलाई लागोस्। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अरू केही भन्न आइरहेको छैन अहिले होइन, सबैलाई धेरै धेरै thank you. र हजुरहरूले भने जस्तै अब मैले यो क्षेत्रलाई के गर्छु भनेर आएको छु यो क्षेत्रमा, त्यो चाहिँ मैले हजुरहरूको आशीर्वादले गाइडेन्सले म अगाडि बढ्दै जानेछु र हजुरहरूको साथ र माया मलाई जहिले पनि चाहिन्छ र त्यही साथ र मायाको लागि धेरै धेरै धन्यवाद।
साइनो फिल्मलाई पनि
अनि साइनो फिल्मलाई पनि धेरै धेरै माया, यो साइनो जुन जुडेको छ यो टिमसँग त्यसको लागि धेरै आभारी छु। अनि भुवन म्यामलाई सम्झिन चाहन्छु यो टिममा मलाई यसरी ल्याउनु भएकोमा धेरै धेरै धन्यवाद।
अनि साइनो मुभी हेरिदिनु होला साउन।
प्रमोसन साउन 24मा हाम्रो साइनो चलचित्र
रमाइलो पनि
रमाइलो।
आउनेछ, साउन 24मा प्लिज साइनो चलचित्र पनि हेरिदिनु होला र सबैजनालाई फेरि पनि thank you very
रमाइलो।
बर्थडे Gift त्यो साउन 24मा हेर्ने चाहिँ बर्थडे गिफ्ट।
much.
साइनोमा मिरुना मगर लिड कलाकारको रूपमा नायिकाको रूपमा राजकुमारसँग अभिनय गर्दैछन्। यी दुईको लिड क्यारेक्टर सिनेमामा देख्न पाइनेछ। यसको अलावा नायिकाको रूपमा निता ढुङ्गाना पनि सिनेमाभित्र छिन्।
धन्यवाद भन्न चाहन्छु। मलाई चाहिँ यो लाइभ प्रोग्रामको केकको बारेमा चाहिँ थाहा थियो होइन। मलाई चाहिँ यो सेलिब्रेसनको बारेमा मैले कल्पना पनि गरेको थिइनँ। यसको श्रेय चाहिँ मैले हाम्रो रमेश सरलाई, शरण सर, हाम्रो पुरा सबै हाम्रो यो डिसोमको टिमलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
दृश्यमा होइन दाइ।
रमाइलो TV, okay, Ramailo, thank you, thank you. But Miruna, happy birthday again होइन। म चाहिँ एज अ डेब्युटेन्ट मैले कल्पना पनि गरेको थिइनँ that as a को एक्ट्रेसमा तिम्रो जस्तै एउटा लेभलको एक्ट्रेस पाउँछु भनेर, तिमी जस्तै एउटा यस्तो राम्री यस्तो ट्यालेन्टेड एक्टरसँग काम गर्छु भनेर मैले कल्पना पनि गरेको थिइनँ। It's a dream come true होइन। You very lucky for me and you not only lucky for me, you lucky for the entire Saino team होइन। तिमी हाम्रो लागि धेरै नै लकी छौ and thank you for everything. And अझै के भन्नु, may you find more success, may you sign more films होइन। And I wish you all the best in life and thank you for everything.
Thank you.
Thank you.
प्रस्तुत छ नायिका मिरुना मगरको यो सरप्राइज बर्थडे सेलिब्रेसन रमाइलो टिभीको अफिसमा, जहाँ रमाइलो टिभीका लागि दयाराम पाण्डे, समन अधिकारी, श्रीषा पाण्डे लगायतकाको उपस्थिति थियो। आउनुहोस् एकैछिन हेरौँ यो रमाइलो पल। नायिका मिरुना मगरलाई क्या रमाइलो टिभीको तर्फबाट जन्मदिनको लाखौँ लाख शुभकामना।
गरेकी छन्। हामी रोजीको सुटिङमा त प्रायः सँगै नै भयो धेरै समय र अहिले नयाँ चलचित्र आएको छ र विशेष त भुवन चन्द दिदी नेपाली चलचित्र उद्योगको पहिलो नायिका, उहाँले बनाउनु भएको चलचित्र साइनोलाई इन्टायर टिमलाई तपाईँहरूलाई सफलताको शुभकामना। मिरुना एउटा मृदुभाषी, सरल, एकदम सहज, एकदमै व्यवहार एकदमै राम्रो छ मिरुनाको, किन मैले सङ्गत पनि धेरै गरेको छु मिरुनासँग सुटिङको बेलामा। मिरुनालाई फेरि पनि ह्याप्पी बर्थडे र आगामी दिन अझ राम्रो होस् शुभकामना चाहन्छु।
म्याडमलाई भनिहालेँ सर्टकटमा भयो। 20 शब्दभन्दा माथि।
पहिले नै पाउने राम्रो लागिदिनु भएको छ। सायद हामीले यसरी सेलिब्रेट बर्थडे अफिसमा मनाएको दोस्रो पटक हो। पहिलो पटक हामीले प्रदीपको बर्थडे गरेका थियौँ, प्रदीपको लाइभ गरेका थियौँ र यस पनि कस्तो जोडीकै बर्थडे मनाउने पाइयो है, नायिका पनि पहिलो नायिका उसकै जोडी नै हामीले दोस्रो जोडीलाई नै मनाउन पाइयो। त्यति।
राम्रोसँग पर्सनली नचिने पनि अब दाजुले भनेअनुसार जस एउटा नायिका भइकन पनि भन्छ नि मान्छे डाउन टु अर्थ भयो भनेदेखि चाहिँ त्यो धेरै फरक पर्छ कि पर्सनल्ली भेटेर तारिफ गर्नु र आवरणलाई मात्रै राम्रो लागेर तारिफ गर्नुमा धेरै फरक पर्छ। एकदमै खुसी लाग्यो। सबै नायिकाहरू चाहिँ यस्तै हुन्। जति पनि धेरै धेरै शुभकामना, साइनोले चाहिँ सफलता पाओस्, यही नै मेरो शुभकामना छ।
सुटिङको युनिटमा पनि काम गर्दाखेरि असाध्यै सहज, सँगसँगै कहिले पनि ढिलो पनि नगर्ने, कहिले छिटो पनि नगर्ने होइन, एकदम ब्यालेन्समा त्यस्तो राम्रो मान्छे होइन। अनि एकदम अग्ली, नेपालीको अग्ली नै, फेरि अङ्ग्रेजीमा बुझ्ने बानी रहेछ भने छ्या म अग्ली छु र दाइ, सरले मलाई ब्युटिफुल भन्छन् भन्दाखेरि अग्ली भनेको अङ्ग्रेजीमा हाइटी। अनि सबभन्दा राम्रो त सिक्न खोज्ने, नयाँ कामहरू गर्न चाहने, यो सुटिङको युनिटमा पनि बडो खुसी लाग्ने, अनि व्यवहार असाध्यै मिठो, गुलियो, स्वादिलो, आँखामा राख्दाखेरि पनि नबिजाउने होला, तर आँखामा राख्न सकिएन, अलिकति ठुलो मान्छे भएपछि गाह्रो हुँदो रहेछ। हर्लिक्स खाएर बढेको मान्छे जस्तो आइमा कम्प्लेन गर भने जस्तो होइन, यो चाहिँ बाँसबाट प्रभावित होइन, यसो यो तारामण्डल सफा गर्ने खालको हाइट छ होइन। तर त्यति हुँदा पनि कुनै कुराको घमण्ड छैन। अझ सफलताको शुभकामना। साइनोको युनिटै सिँगै, अब हाम्रो राजकुमार हिरो फेरि चिटिक्क परेको क्युट होइन, राम्रो, यसो हेर्छु कहिलेकाहीँ होइन, बाल्यकालमा भेटेको जस्तो लाग्ने, तर दारी पलाइसकेको हेर्दाखेरि चाहिँ त्यो चाहिँ एप अहिले आएको छ नि, फेस एपले बुढो बनाइदिएको जस्तो लाग्ने। हेर्दाखेरि पनि मान्छेको अनुहार हेर्दाखेरि 8-9 वर्षको जस्तो देखिने होइन, दारीले चाहिँ 22-23 वर्षको जस्तो देखाउने, तर खासमा चाहिँ त्योभन्दा पनि बढी उमेरको होइन। उमेर किन लुकाउनु होइन, केटा मान्छेको उमेर किन लुकाउनु।
आज सबै रिभिल भइसक्यो।
ओस्कार इन्टरनेसनल कलेजमा अभिनय पढाएर कति पैसा पाउनुहुन्छ भन्ने कुरो मैले खोलेको छुइनँ। केटा मान्छेले खोल्नु नहुने भनेको इन्कम हो केटा मान्छेको होइन। यस्तो राम्रो मान्छे। अब यो प्रदीप र मिरुनाको जोडी अघिल्लो पटक रुचाइएको जोडी थियो भने अब यसपछि राज र मिरुना, मिरुना राज सुरु होला भन्ने लागेको छ।
मिराज।
मिराज होइन, सोचेरै बसिरहे। डाइरेक्टर साहबले पनि चाहिँ जुन हामी सबैलाई सजिलो बनाएर काम गराइदिनु भयो, हामी आभार प्रकट गर्छौँ। शरण सरलाई पनि धेरै धेरै धन्यवाद। तुलसी दाई यस्तो हतारको बावजुद पनि फेरि संयोग कस्तो परेछ भने भान्जी होइन, भान्जी भेट्न पाउने भने चाहिँ टिभीमा देखेपछि त ए भान्जी म त बाहिर सँगसँगै जानुपर्ने थियो। त्यही हुनाले मलाई 2 घन्टाको टाइम किन दिनुभएको भने हतार यसैलाई छ, यसले धेरै बोल्दैन भन्ने सम्बन्धलाई थाहा छ, किनभने झापाली कति ट्यालेन्ट हुन्छ त्यो हामीलाई थाहा छ होइन। झापालीले देशै हँसाइरहेको छ, देशै हँसाएर चाहिँ यस्तै पऱ्यो भने हामी दुनियाँ हँसाउन सक्छौँ होइन। तर यो दुनियाँ हँसाएको चाहिँ नराम्रो रहेछ, देश हँसाएको राम्रो रहेछ। यति धेरै हाँस्दाखेरि चाहिँ मिरुनालाई म ह्याप्पी बर्थडे भन्न छुटाउला कि भन्ने पिर पनि छ। ह्याप्पी बर्थडे भन्ने हाम्रो आफ्नै तरिका छ, दाइले मलाई सपोर्ट गरिदिनु होला।
ओके
यो हाम्रो अर्ग्यानिक ह्याप्पी बर्थडे हो यो।
ओके, ल सपोर्ट गर।
Happy birthday to you, happy birthday to you, A happy birthday to you, happy birthday Miruna,
मिनाज्यू।
happy birthday to you, happy birthday Miruna. फेरि फेरि ह्याप्पी बर्थडे, यसरी नै ह्याप्पी बर्थडे भनिराख्न पाइयोस्। फेस एपले देखाए जस्तै 80 वर्षको उमेरमा पनि ह्याप्पी बर्थडे भन्न पाइयोस्। त्यो बेलामा ह्याप्पी बर्थडे टु you, त्यतिखेर पनि चरित्र अभिनेत्रीको रूपमा नेपाली चलचित्रको क्षेत्रमा निरन्तर अगाडि बढिरहेको देख्न पाइयोस्। धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद।
Time starts now. Time starts now है।
Thank you. कुरुले थोरै भनिसक्यो।
बानी थाहा छ नि।
युजली भुवन म्यामले भन्नुहुन्छ आज
बानी थाहा भयो। यस्तो रह्यो, बोल्ने खास पेसा त होइन, तर अब अलिअलि त्यो सङ्गत गर्दै जाँदा धेरै कुराहरू उठोस भएको छ नि, अलिअलि त छ त्यो यादगार कुराहरू भनिएला। सर्वप्रथम त मिरुनाको आज जन्मदिन, त्यो आज यसरी हामीले मनाउने यो जुन यो आजको यो माहौल हो, यो माहौल क्रिएट भएकोमा रमाइलो टिभीलाई धेरै धेरै धन्यवाद। र आज यो मिरुनाको यो बर्थडेको निम्ति चाहिँ ह्याप्पी बर्थडे भन्न चाहन्छु म। बिहान चित्त दुखाइ पनि भएको थियो, मेरो पनि भएको थियो, मिरुना पनि भएको थियो। उसलाई लागेको छ मैले फोन गरेँ, मलाई बर्थडे विस गरेन। अनि मैले भनिरहेको छु कहाँ के भइरहेछ, अनि म एकदम बिजी छु, आज म टाइमै दिन सक्दैन, मलाई ढाँटिरहेको छ, म उसलाई ढाँटिरहेको छु।
प्लानिङ चाहिँ भइसक्यो।
यो अर्को माहौल चाहिँ पुरु भाइ, पुरु जसले पुरुषोत्तम बस्ने, यो आजको जुन बर्थडे चाहिँ मलाई चाहिँ ढाँटेकै थियो, मलाई चाहिँ भोलि भनेको थियो, 3 गते भनेको थियो बर्थडे चाहिँ। बर्थडे कहिले भन्दा 3 गते भनेको थियो, म भोलि 3 गते हो भन्ने, पुरुषोत्तम आजै हो भन्ने, हामी
अनि फेरि मलाई फेरि फोन आउने आस्था कलाकेन्द्रदेखि कहिले हो, मैले पनि आज भन्ने।
अनि त्यसपछि यहाँ फेरि मैले टिमलाई लगाएँ, अरूलाई लगाएँ बुझ्नलाई, अरूबाट नि ह्याप्पी बर्थडे म्याम भनेर लेख्यो, म्यासेज छोडेको थियो भन्दा रिप्लाई नै आएन पत्ता लगाउनलाई, मैले अरूबाट पनि गरिरहेको थिएँ। साँच्ची होस् होइन, इन्डस्ट्रीमा चाहिँ मेरो चाहिँ एउटा के छ भने, अब मलाई थाहा छ मेरो फर्स्ट मुभी नै हो, मैले मेरो फर्स्ट मुभी नै दुईवटा कुरा, एउटा कुरा त नेपाली चलचित्रको प्रथम नायिका भुवन थापा चन्दको मुभीबाट मैले डेब्यू गरेँ, त्यो म आफूलाई अत्यन्त गौरवान्वित महसुस गर्छु। दोस्रो कुरा मैले यस्तो टिमसँग काम गरेँ नि जसले चाहिँ अब पहिला पहिला कसरी काम हुन्थ्यो थाहा थिएन, तर यो टिम जस्तै अब मिरुना, राज, अब इभन निता हो, राजेन्द्रजी, हामी सबैजना चाहिँ स्क्रिप्टमा यति मिठो छलफल गर्छौँ, यति मिठो मिठो डिस्कस गर्थ्यौँ कि एउटा निचोड निकाल्थ्यौँ क्या। त्यसपछि चाहिँ क्या यस्तो मिठो डिबेट हुन्थ्यो, हो यो चाहिँ राइट हो, अन्तिममा यो राइट हो, त्यो कमै मान्छेले गर्छ होला। मिरुनालाई यस्तो तर्क निकाल्थ्यो कि हामीले कति सोचिरहेको कुराहरूभन्दा फरक कुराहरू ल्याइदिन्थ्यो क्या, त्यति ट्यालेन्टेड लागेको छ मलाई मिरुना। र मैले साँच्चै भन्नुपर्दा चाहिँ अब यति धेरै आकलन गर्न त म सक्दिनँ, तर नेपाली चलचित्रले मिरुना पाउनु चाहिँ नेपाली चलचित्र उद्योगको लागि नै एउटा अत्यन्तै गौरवान्वित कुरा हो भन्ने लाग्छ। यो लेभलको मान्छे अघि नै धेरैजनाले भन्नुभयो अभिमानी नहुनु भनेर, तर म मिरुनाभित्र एउटा स्वाभिमानपन देख्छु, त्यो चाहिँ नगिराउनु। फेरि अभिमानी नहुनु तर स्वाभिमानी चाहिँ सधैँ भइराख्नु, त्यसले चाहिँ फेरि त्यो आफूलाई पनि त्यहाँभन्दा तल जान दिँदैन, स्वाभिमानी चाहिँ भइराख्नु, त्यो स्वाभिमानपन चाहिँ मिरुनामा छ पनि। उसलाई चित्त नबुझेको कुरा चित्त नबुझेकै भन्छ, त्यो लत्रेर जाँदैन। मलाई लाग्छ त्यो उसको राम्रो पक्ष पनि हो। अब यहाँ धेरै कुराहरू भए, पूर्वका कुराहरू, अब स्वयं मिरुना पनि धरानको भएर होला, हामीले छाया गऱ्यौँ, तर झापाको कुरा गरिरहँदा स्याङ्जा पनि छ, नुवाकोट छ, पुनः एकचोटि मिरुना आजको जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य, दीर्घायुको पनि पुनः एकचोटि कामना।
अलिअलि गोप्य गोप्य रूपमा यी एरेन्ज हुँदै आएका हुन् होइन सबै कुराहरू, र म मात्रै होइन, यो अरू धेरै नबोलौँ। ह्याप्पी बर्थडे मिरुना। अब धेरै नेपाली फिल्ममा राम्रो नायिकाहरूको खाँचो छ, यो परिपूर्ति हुँदै जाओस् धेरै वर्षसम्म र राज गर्नु। अस्ति मैले राजेन्द्र खड्की दाइको इन्टरभ्यू हेरिरहेको थिएँ युट्युबमा, राजेश हमाल र मेरो नाम लियो भने 8-10 वर्ष चाहिँ फिल्म इन्डस्ट्री सबै फिल्म हिट है हामीले गरेको भन्नुभएको थियो। मिरुनाको पनि त्यस्तै त्यस्तै केही वर्षहरू मजाले हिट फिल्महरू आउन्, यो इन्डस्ट्रीमा तातोस् कामना। अनि सम्बन्ध
काट्ने बेला
ल, thank you. Once again, अब केक काटौँ है। Let's sing है।
हामी गाउन थाल्छौँ है।
Okay, 1, 2, 3, go.
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Miruna. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday dear Miruna. Happy birthday to you.
Selfie.
भान्जीलाई मैले खुवाइदिएँ ल।
टेक्नु।
यहाँ मैले छोइदिएँ है। सबैले छोड्नु।
तपाईँको लास्टको कमेन्ट एउटा छैन।
धेरै खाएर मोटाउनु पनि भयो नि।
के भएको?
एनिवे, तपाईँ क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ, यसलाई लाइक, कमेन्ट, सेयर अनि छ नि घन्टी बजाउन।